भर्ने होइन त 77 कम्पनीको आइपिओ, बन्ने होइन त स्मार्ट लगानीकर्ता? त्यसको लागि तपाईले कुन बैंकमा खाता खोल्ने भनेर सोचिरहनु भएको छ? त्यसो हो भने अब तपाईले सोच्नु पर्दैन। नजिकै रहेको ग्लोबल आइएमई बैंकमा गएर तपाईले सेयर भर्नको लागि सेयर लगानी खाता खोल्न सक्नुहुनेछ, जसको लागि तपाईले फोटो र नागरिकता लिएर नजिकैको ग्लोबल आइएमई बैंकमा गई ग्लोबल सेयर लगानी खाता खोल्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो ओरिजिनल नागरिकता र फोटो लिएर नजिकैको ग्लोबल आइएमई बैंकमा गई सेयर लगानी खाता खोल्न सक्नुहुनेछ। त्यो खाता खोल्दा तपाईले कुनै पनि शुल्क तिर्नु पर्दैन र त्यसमा तपाईका विशेषताहरू जिरो ब्यालेन्समा तपाईले खाता खोल्न सक्नुहुनेछ। पहिलो वर्ष मोबाइल ब्याङ्किङ र एटिएम कार्ड निशुल्क हुनेछ र पहिलो वर्ष इन्टरनेट ब्याङ्किङ पनि निशुल्क हुनेछ। साथै लकर सुविधामा वार्षिक 50% छुट र क्रेडिट कार्ड इस्यु गर्दाखेरि लाग्ने शुल्कमा 50% छुट हुनेछ। यति फाइदा हुँदाहुँदै पनि, यति सुविधा हुँदाहुँदै पनि तपाईँ किन सोचिरहनु भएको छ? सिधै ग्लोबल आइएमई ब्याङ्कमा गएर खाता खोल्नुहोस्, ढुक्कसँग सेयर लगानी खाता खोल्नुहोस् र स्मार्ट लगानी गर्नुहोस् र स्मार्ट भविष्य बनाउनुहोस्। हालै 11 महिनापछि बोर्डले अध्यक्ष पाएको छ र 77वटा कम्पनीहरूका आइपिओहरू पाइपलाइनमा बसिरहेका छन्, जुन अब एप्रुभ हुने प्रक्रियामा जानेछन्। अहिलेसम्म धितोपत्र बोर्डको अध्यक्ष नभएर पेन्डिङमा पाइपलाइनमा रहेका 77वटा कम्पनीहरूका आइपिओहरू अब निकट भविष्यमा छिट्टै एप्रुभ भएर आइपिओहरू निष्कासन हुनेछ। त्यसको लागि तपाईले आजै तयारी गर्नुहोस्, बैंक खाता खोल्नुहोस्, डिम्याट एकाउन्ट खोल्नुहोस् र मेरो सेयर खोल्नुहोस् र लगानी गर्नुहोस्। त्यसैले तपाई स्मार्ट लगानीकर्ता बन्नुहोस् र तपाईको भविष्य स्मार्ट बन्नेछ। त्यसैले शून्य ब्यालेन्समा, शून्य मौजदातमा ग्लोबल सेयर लगानी एकाउन्ट खोल्नुहोस् र त्यसैमा मेरो सेयर र डिम्याट एकाउन्ट पहिलो वर्ष निशुल्क पाउनुहोस् र लगानी गर्नुहोस्। त्यसैले ढिलो नगरिकन आजै नजिकैको ग्लोबल आइएमई ब्याङ्कमा गएर आफ्नो खाता खोली डिम्याट र मेरो सेयर बनाई तपाईले अब आउने 77वटा कम्पनीका आउने आइपिओहरूको लागि सेयर भर्नको लागि पूर्व तयारी गरी तपाई ढुक्कसँग बस्नुहोस् र स्मार्ट लगानीकर्ता बनेर आफ्नो भविष्यलाई स्मार्ट बनाउनुहोस्। र तपाई गोकुलेश्वर नजिक वरपर हुनुहुन्छ भने हाम्रो शाखा गोकुलेश्वरमा रहेको हाम्रो शाखामा आएर तपाईले ग्लोबल सेयर लगानी खाता सँगसँगै मेरो सेयर र डिम्याट बनाएर जानुहोला। त्यसको लागि।